हेलो गाइस, नमस्ते है। म चाहिँ यहाँहरूकै PRN blog. आज चाहिँ म पाँचथरको रामकर्णे भन्ने ठाउँबाट पाँचथरकै लालीखर्क भन्ने ठाउँसम्म चाहिँ जान लागिरहेको छु। अनि जाँदा जाँदै है अब यहाँहरूको माझमा यो भिडियोलाई पस्किन गइरहेको छु, सबैजनाले स्वीकार दिनुहोला। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ है त गाइस। अब है हामी चाहिँ यहाँ म मात्रै होइन, साथीहरू पनि अगाडि छन्, दाईहरू हुनुहुन्छ है। दाईहरू चाहिँ अगाडि छिरिसक्नुभयो, म चाहिँ अब यहाँ भिडियो बनाउनु पर्यो भनेर एकछिन आउँ भने दाईहरू अगाडि जाँदै हुनुहुन्छ है। जाउँ अघि बढौँ, दाईहरूलाई पनि भेटिन्छ है। गाइस आज चाहिँ है बिहान अब पानी पनि परेर है बाटोहरू पनि अलिअलि यस्तै चिप्लो चिप्लो छ है, अफरोडहरू यस्तै हो। गाइस है भ्यूहरू चाहिँ यस्तै छ है, जङ्गलहरू छ, जङ्गल घारीको बिचमा रोड मजा हुन्छ क्या यस्तोमा चाहिँ है, रमाइलो हुन्छ। दाइहरूसँग पनि भेटिसकियो है। अब चाहिँ हामी सँगै जाँदैछौँ। अघि अगाडि हुनुहुन्छ हाम्रो रोशन दाई है, पछाडि पनि दाईहरू हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ यो यसलाई चाहिँ ठ्याक्कै कुन ठाउँ भन्छ है एक्ज्याक्टली अब मलाई पनि थाहा भएन, म पनि फर्स्ट टाइम आएको है, त्यही भएर जुनै ठाउँ भए पनि अघि जाउँ न त। जङ्गल गाडीहरू छ है, अलिअलि हुस्सु लागिरहेछ क्या पुरा गाइस। अब यहाँतिर चाहिँ यो सिजनतिर चाहिँ हुस्सु धेरै लाग्छ। अब असार साउन हो नि त है, यस्तै पानी पर्छ हुस्सु लाग्छ है। अब असार साउनमा पानी नपरी हुस्सु नलागे कहिले लाग्नु त है। अगाडिको मान्छेहरू नै क्लियरली देखिँदैन क्या हुस्सु लागेर नि। अब अगाडि दाइ हुनुहुन्छ, मजाले देखिँदैन क्या हुस्सुले गर्दाखेरि। दाइ अगाडि हुनुहुन्छ रोशन दाइ, हुस्सु यस्तो छ क्या गाई चाहिँ, बाटो उस्तै फेरि अब विकास हुँदैछ तर चाँडै है यी बाटोहरू पनि अब चाँडै पिच हुँदैछ गाइस। अहिले यस्तो भए पनि अब केही वर्षमै है। हुस्सु चाहिँ एकदम खतरा लाग्छ क्या गाइस यहाँतिर, एकदम खतरा। त्यस्तो ठाउँतिर त गाइस दिउँसो एक्लै आइयो भने दिउँसो होस् या बेलुका डर लाग्छ नि गाइस। हेर्नु त यो हुस्सु, आम्मा हुस्सु हुस्सु लागिरहेछ आजको दिन चाहिँ फेरि हो। अब चाहिँ हामी गाइस लब्रेकुटी भन्ने ठाउँ पुग्न लाग्यो है, किराँतीहरूको धार्मिक स्थल लब्रेकुटी पुग्न लाग्यो है। यहाँदेखि उँधो जाने रोड चाहिँ गाइस त्यो लब्रेकुटी जान्छ क्या, लब्रेकुटी नि। तपाईँहरू यहाँ घुम्न पनि आउन सक्नुहुन्छ है। एकदम राम्रो राम्रो मन्दिरहरू छ यहाँभित्र चाहिँ, ठुलो हाम्रो महागुरु फाल्गुनन्दको शालिगहरू पनि छ है, तपाईँहरू आएर घुम्न सक्नुहुन्छ। ट्र्याक्टर पनि आउँदैछ है। ठिकै छ, अब चाहिँ हामी कान्छी दोकान भन्ने ठाउँ पुग्न लाग्यो है गाइज। अब यहाँदेखि कान्छी दोकानदेखि चाहिँ कति पनि लाग्दैन लालीखर्क भन्ने ठाउँ पुग्न, नजिकै हो नि त है। हामी चाहिँ अब लालीखर्क पुग्न लाग्यो। यहाँदेखि यो दाइहरू चाहिँ उता जानुहुन्छ पौवा भन्नेपट्टि, हामी रोशन दाइ हामी चाहिँ यता जान्छौँ। अगाडिको दाइहरूसँग चाहिँ यो एकजना दाइ चाहिँ उता जानुहुन्छ है। हामी चाहिँ अब गाइज कान्छी दोकान पुगिसक्यो। कान्छी दोकान बजार चाहिँ यही हो है गाइज। यहाँदेखि चाहिँ अब हाइवे प्रवेश भइसक्यो होइन हामी। यहाँदेखि हामी लालीखर्क पुग्न कति पनि टाइम लाग्दैन गाइज, यहीँ परतिर हो है, लगभग त्यही 3-4 किलोमिटर कति हो। बाटो बिग्रेर गाइज असार साउनमा है हिलो यस्तै हो, पिच पनि सबै बिग्रेर हाइवेहरू पनि भत्किएर।
चाहिँ गाइज है, यहाँ अलिक अगाडिपट्टि कान्ति दोकान अहिले काटिसक्यो। अब यहाँदेखि अलिक अगाडि सुम्निमा चोक आउँछ है। सुम्निमा चोक हामी पुग्न लाग्यो। सुम्निमा चोक पुग्न लाग्यो। सुम्निमा चोकदेखि है अब नै छुट्टिन्छ मेरो घर जाने बाटो पनि। मेरो घर चाहिँ त्यहाँदेखि ओह्रालो जानुपर्छ। डाँडा काँडा उतातिर राम्रो सिन देख्ने है, बिहान पानी परेको कारणले गर्दाखेरि है। सुम्निमा चोक यही हो गाइस, यस्तो छ सुम्निमा चोक है, हेर्नुहोस्। सुम्निमा चोक है त गाइस, यो ओह्रालो जाने बाटो चाहिँ मेरो घर जाने बाटो है गाइस। यसो बाटोदेखि चाहिँ फेरि जङ्गलहरू हेर्नुहोस् गाइस, जङ्गलहरू क्या यिनीहरू चाहिँ। यस्तो चाहिँ सानोतिनो जङ्गलहरू यहाँतिर है, फटाक्क रमाइलो ठाउँ छ जे होस्। है गाइस, जब चाहिँ हामी डालीखर्क पनि पुगिसकियो है। र मेरो आजको भ्लग म यहीँ टुङ्गाउन चाहन्छु गाइस है। सबैजनाले मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र पहिलो भिडियो गाइस कमी कमजोरीहरू पक्कै पनि होला है, कमेन्टमा भनिदिनु होला मेरो कमजोरीहरूलाई म सच्याएर फेरि अर्को भिडियोलाई अझ जोस जाँगरका साथ र अझ राम्रो बनाएर ल्याउने छु भन्ने बाचा गर्दै है म आजको भिडियोलाई चाहिँ यहीँ।